हामी बिसहजारी आइरहेको छौँ, विवेक, म अनि काकाजी भएर। काकाजीको सवारी भर्खर भयो।
हामी चाहिँ यति बेला बिसहजारी तालको पोखरी बाघ हेर्न हिँडिरहेछौँ। यी हाम्रा ग्रुपका एकदम खतरनाक राइडर, जुनको स्पिड हेर्ने भने 35 31मै सीमित रहेछ भने यहाँ अर्काको छ 35मा।
गइरहेका छौँ हामी चाहिँ।
तर बाइक चलाउने मान्छे चाहिँ बाइक चलाउने मान्छे चाहिँ बोल्न र हेर्न मनाइ छ भन्ने चाहन्छौँ। नभए अब काकुलाई त छोडिदिने हो राइडमा।
सानो ठाउँ छ नि त, त्यही भएर हामी चाहिँ यहाँ बिस्तारै गइरहेको
त यो ठ्याक्क रोडको बिचमा एउटा रोड, रोडको बिचमा एउटा रोड र यस्तो शान्त वातावरणमा हामी घुम्दै हिँडिरहेका छौँ। हामी जहिले पनि अगाडि हुन्छौँ। अब हेर्नुहोस् बाइक, अब हामीले उताबाट गाडी आएको छ। अब काकु हामी चाहिँ हाम्रो स्पिड भनेको
यो त 25 35 हो भनौँ।
ओए बिचरा।
टायर चाहिँ हेर्न।
मिन स्पिड भनेको पनि 25सम्म हुनुपर्छ, त्यहाँभन्दा बढी त्यहाँभन्दा कम चाहिँ गर्नुहुन्न भन्ने सिद्धान्तमा आधारित रहेर हामीले बाटोमा बाटो हो कि ए कुकुर रहेछ।
बाटो
बाटो साँचोमा आया हो कि ठाउँमा आया हो। अहिले लामै समयसम्म घुमिरहेका छौँ, तर हाम्रो गन्तव्य भने कटिसके जस्तो लागिरहेको छ। तर पनि हामी जसरी पनि बिसहजारी नै पुग्छौँ भन्ने हाम्रो ठम्माइरहेका कारणले हामी बिस्तारै आफ्नै गतिमा अगाडि बढिरहेका छौँ।
धेरै दुई गियरमा 20को स्पिडमा,
दुई गियरमा 20को स्पिडमा हामीले तेल बचत गर्न खोजेको जस्तो लागिरहेको छ हामीलाई। हाम्रा राइडर सुबोध अधिकारीको केही राय हुनुहुन्छ?
तर यहाँ त्यसलाई खानु यो बाटो अलिक खतरनाक छ, म यसकोमा चाहिँ केही बोल्न चाहन्न। खासै लङ टाइमपछि रियली अफ रोड चलाइदिएँ होइन, यहाँ क्लच तात्दै तात्दै हातै दुखिसक्यो।
सही चाहिन्छ,
त्यही भएर त पठाएको छु नि मैले।
सुबोधजीलाई यस्तै बाटोमा लिएर हिँड्नुपर्छ, किनकि उहाँ थाकेपछि मेरो पाला आउँछ। त्यो मलाई चाहिँ राम्रोसँग थाहा छ। काकु यस्तै यस्तै बाटो खोजेर हिँड है, सुबोध थाकेपछि त मेरो पाला आइहाल्छ।
राम्रो बनाऊ।
यिनी काकु हुन्, काकुको बाइकको स्पिडमा पाङ्रो घुमे आयो काकुको।
यहाँबाट हो, यहीँबाट। ए यहीँबाट हो।
यहाँ हामीले नहर पनि देख्न सकिन्छ एउटा। र हामी बिसहजारी ताल प्रवेशद्वारमा हामी।
भइसकेको। यहाँ एकजना ओर्लिसक्नु भएको छ, एकजना उहाँ आउनुहुन्छ, उहाँको बाइक यहाँ छ र उहाँ टिकट काट्न जानुहुन्छ।
काकाजीले टिकट काटेर आइसक्नु भयो। अब हामी यहाँनिर अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँ अलिकति अगाडिपट्टि आइसक्यौँ। वडाभित्र चाहिँ बाइक लान पाइँदो रहेछ र हामी यहीँ राखेर बिस्तारै अगाडि
यो बाघले चाहिँ यसरी काट्ने, घाँस काट्न चोरेर घाँस काट्ने।
बढिरहेका छौँ। फाइनल्ली अब हामी चाहिँ बाघलाई चाहिँ
काकु काकु त्यो केटालाई तिमीले लिएर जाऊ
संरक्षण गरेर राखेको ठाउँमा आइपुग्यौँ। यो बाघको पनि छुट्टै इतिहास छ। यो निकै आक्रामक खालको बाघ हो। यसले चाहिँ
कृपया हो हल्ला नगरिदिनु होला।
वन जङ्गलमा दाउरा घाँस दाउरा गर्न गएका,
बिरालो भइदियो नि।
यहाँभित्रबाट हेर्नु मिल्दैन भनेको कि मैले।
त्यहाँभित्र जान पाइन्छ तर त्यहाँ मान्छे
घाँस दाउरा गर्दै गरेका जुन मान्छेहरूलाई चाहिँ यसले धेरै नै पटक आक्रमण गर्यो र यसलाई चाहिँ अब यो बढी आक्रामक भयो, मान्छे खाने भयो, यसले चाहिँ मान्छेमै आहार खोज्न थाल्यो, पल्कियो भन्ने भएपछि चाहिँ
म बसिदिन्छु नि त, अनि टाढा पनि देखिन्छ। आहारा पर्खेर बसेका छन् यहाँ गिद्ध र चिलहरू।
त्यस कारणले गर्दा चाहिँ अब यो बाघलाई चाहिँ अब एक ठाउँमा संरक्षण गरेर बरु एउटा पर्यटन हिसाबले विस्तार गर्नुपर्छ भनेर चाहिँ
कहाँ अहिले ढुङ्गा
राखियो। हामी चाहिँ यहाँ अब भ्यू टावर रहेछ,
अनि यो 20,000 ताल हुन्छ नि, पाटुली पोखरी जाने यही ताल त हो के अरे नि।
यो तर तालमा त पानी छैन।
यो भ्यू टावरमा छौँ हामी चाहिँ। यहाँ यसरी बनाएर संरक्षण गरेर राखिएको छ भन्ने। अब हेरौँ माथि गएपछि फाइनल लुक कस्तो हुन्छ।
उता गुफाभित्र
अब बाघ त खै देखिन्न त यार।
टाढा हेर्न पर्ने रहेछ अनि यता ल्याएर नि हुन्छ।
अन्त नि त पछाडिको भाग रहेछ कि अझ निस्किँदै निस्किन्न नि त बाघ। कता
जो त्यो हेरेर आऊ,
यो कुनामा
त्यही भएर उताबाट हेर्नु पर्छ।
होइन
यहाँ चाहिँ निकै
नजाऊ के
लिजार्ड लिजार्ड ठुलो खाले।
निकै यो चाहिँ पक्कै पनि गोरो भनिन्छ।
नयाँ यार मैले त
यसले चाहिँ पुच्छरले हान्यो भने घाँटी साँटी वाट्टै रेट्ने खालको हुन्छ। यसको पुच्छर चाहिँ धारिलो हुन्छ।
घाँटी।
यहाँ बाघ उठ्छ कि भनेर त्यो गेटमा ढुङ्गा हाने हाने काकाले, तैपनि बाघ उठ्दैन, बाघ उठेन। लामो प्रयास गर्दा पनि। र अब फर्किन लाग्यौँ हामी त, फर्क्यौँ त ढुङ्गा हानिराख्यो त्यहाँ बसेर बाघ उठेन भन्दै। बाघ हेर्ने भनेको अब बाघ देखिएन, बाघ उठेन, मस्त सुत्या रहेछ। बाघ नहेरिसकेपछि चाहिँ अब हामी चाहिँ अब यहाँबाट निस्केर जान लागेका छौँ। त 20,000 नै जान्छौँ हामी। अब हामी अगाडि निस्किन्छौँ। हाम्रो विवेक राइडर छ। बिसहजारी ताल
निकै रमणीय रहेको छ चितवन जिल्ला होइन, चितवन जिल्लामा रहेको चितवन राष्ट्रिय निकुञ्जभित्रको एक रमणीय स्थल रामसर।
आइसकेका छौँ।
यहाँ आइसकेपछि चाहिँ हाम्रो सौराहा जाने प्लान बन्यो र हामीले चाहिँ यहाँ इन्ट्री गराउनु पर्ने छ। हामीले उता काटेको टिकटलाई चाहिँ हाम्रो आफ्नो नाम, आफ्नो साधनको नम्बर इन्ट्री गराएर हामी सौराहातर्फ अगाडि बढ्यौँ।
उताबाट सौराहाका मान्छेहरू यता बिसहजारी तालतिर घुम्न, जिप सफारी गरेर अनि बाघ हेर्न आउँछन् भने हामी चाहिँ अब 20,000तिरबाट 20,000मा बाघ देखिएन के अरे, बाघ नदेखिँदा पनि हामी अब अगाडि बढेर हामी सौराहातिर लगभग प्रस्थान गर्दैछौँ।
समयसँगै हामी सौराहासम्म पुग्ने तत्परमा रहेका छौँ। पानी हल्का हल्का मन्द मन्द पानी परिरहेको छ सिमसिम। र एउटा बाइकमा उपकारिकारी र म बिस्तारै हिँडिरहेका छौँ हामी एउटा बाइकमा। उता चाहिँ अनुप पौडेल उप काका अगाडि अगाडि भइरहेछन्। यस प्लानमा भूमिका चाहिँ निकै कम रहेको छ। काकाले हामीलाई खाजाको लोभ दिएर अगाडि बढाइरहेछन्। केही भनौँ अहिले खाजा खुवाउनु बाँकी चाहिँ
हुनै पर्यो यार।
अब पानीले चाहिँ हामीलाई केही गर्ला जस्तो छ, त्यसैले हामी कहाँ जाने भन्ने कुरो अब यहाँ हामीले साइडमा लागेर बिस्तारै साइडमा लगाएर अनि त्यहाँबाट हामी कुराकानी गर्ने भन्ने सोचमा थियौँ, तर काकाले खाजा खाने पसल नभेटेको कारणले अगाडि बढिरहेको छ।
मैले पनि बोर्ड आउनु उता
हामी चाहिँ अहिले सौराहामा पुगिसकेका छौँ। आजको हाम्रो यात्रा भनेको बिसहजारी हुँदै सौराहासम्मको रहेको छ भने
त्यति बेला हामी सौराहामा
9 महिनाको चलिरह अब।
होइन
आइसकेका छौँ।
काकु सौरा कसले नजाने भनेको।
बिचमा बाटोमा चाहिँ पानी पर्यो अनि पानी परेर भिजियो।
ओइ 9 महिनाको चलिरहेछ भने हाँस्छ नि दाइ, म पठाइदिइहाल्छु भन्ने।
अनि त्यो पनि हामी 20,000बाट सौराहा नजानी, सौराहा नजानी भनेर 20,000सम्म आयो। 20,000बाट हिँड्दा हिँड्दै सौराहा नै आइपुग्यो हामी। बिचमा पानी पऱ्यो र भिज्यो। यहाँ चिसो चिसो भएको कपडा पनि ठिकै छ, केही छैन। हामी भिजे पनि हामी यहाँको मोमेन्टलाई पनि क्याप्चर गरेर रमाइलो गर्छौँ। र हामी यहाँ सौराहा गाइस, सौराहा
मान्छेहरूको लामो
पानीमा भिजे पनि पानीको मतलब छैन हामीलाई। अब हामी यसो फोटोसोटो खिच्यौँ अनि त्यसपछि अगाडि बढ्दैछौँ।
यो बनाउनु
यहाँ टाँगा पनि देखिरहेको छ।
नेपालको झन्डामा
है।
माथि
बाघ हेर अहिले नखाएको।
यहाँ घुम्ने आन्तरिक तथा बाह्य पर्यटकको पनि भिडभाड नै छ।
बाघ हेर्नु छ भने म भइहाल्छु पाउने के पाउने एउटा
माछा छ।
माछा छेक्रिन पाउने।
त्यति बेला हामी सौराहा घुमिसकेर यसो फोटोसोटो खिचिसकेर
यहीँ बस न त, यहीँ भिडियो बनाऊ, म लिएर आउँछु।
हामी तल झर्दैछौँ, जाँदैछौँ, फर्किँदैछौँ र अब एक ठाउँमा गएर खाजा खान्छौँ अनि त्यसपछि घर लाग्छौँ हामी।
अलिक टाढा हाल्नु है
र अहिले पानी परेको बेला चाहिँ अब मैले चलाएँ, भिजेँ कि अब विवेकले सुप सुहाउनलाई पछाडि बस्छु, विवेकले चलाउँछ।
अब सुत्छु।
अब हाम्रो काका त अब सिङ्गल राइडर हो नि, सिङ्गल चलाउँछन्।
उसले दुई।
अब चाहिँ हामी सौराहा घुमिसकेर फर्केका छौँ। राइडरको हामी बिस्तारै गर्छौँ, त्यो पनि बिस्तारै गइहाल्छ नि। हामी यो बाटोबाट बिसहजारी हुँदै सौराहा पुग्यौँ अनि फेरि सौराहा पुगेर बिसहजारी ताल हुँदै यो अफ रोड फर्किँदैछौँ। अब हामी बिस्तारै अब हामी घरतिर लाग्दैछौँ। सौराहादेखि यहाँसम्म विवेक नै छन् हाम्रा राइडर, त्यसपछि हाम्रा काका श्री हुनुहुन्छ। म चाहिँ यहाँ पछाडि बसेर भिडियोग्राफी गरिरहेको छु, भ्लगिङ गरिरहेको छु। बाटो निकै नै अलिकति पानी परेर अप्ठ्यारो भइरहेको छ। सबै ठाउँमा यस्तो यस्तो हिलो छ, गड्डा छ। त्यसो भएको कारणले गर्दा बिसहजारीको अर्को गेट चाहिँ, पहिलो गेट चाहिँ यही नै होला, अगाडिपट्टिको खुल्लै छ। हामी चाहिँ उतापट्टि पछाडिको गेटबाट भएर फर्क्यौँ। निकै सुन्दर रमणीय एकदम शीतलो वातावरण छ यहाँ चाहिँ। रिफ्रेसमेन्टको लागि यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। हामी अहिले विवेक र म मात्रै छौँ। विवेकले बाइक राइड गरिरहेका छन् भने म पछाडि बसेर भ्लगिङ गरिरहेको छु। अनुप चाहिँ घर उसको उतै हो, उतैबाट मोडियो ऊ घरतिर र हामी अगाडि आयौँ। विवेकको घरसम्म म जान्छु, त्यसपछि विवेक त्यहाँ झर्छ, त्यसपछि म घर जान्छु। यही नै थियो आजको बिसहजारी सौराहा, अनि फेरि सौराहाबाट बिसहजारी हुँदै हाकिमसम्म चोकसम्मको हाम्रो यात्रा। यहाँसम्म भिडियो हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।